धन्यवाद उद्घोषकज्यू। स्वदेश वक्तृत्व कला कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, निधारमा रातो अबिर र हातमा पुरस्कार बोकेर जाने सपना लिएर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, ताराहरूमध्ये चम्किलो तारा छुट्याउनु बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समय सूचकज्यूहरू, विभिन्न विद्यालयदेखि पाल्नुभएका प्रधानाध्यापकज्यूहरू तथा अन्य उपस्थित शिक्षकहरू, आज यहाँ भइरहेको वक्तृत्व कला प्रतियोगितामा म सुनसरी क्रिश्चियन एकाडेमीको प्रतिनिधित्व गर्दै आएको छु। आजको हाम्रो शीर्षक रहेको छ नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको भूमिका। प्रजा माटो भए दरबार बलियो रहन्छ, राजाका सम्पत्ति भन्या रैदानहरू हुन्। यो भनाई नेपाल एकीकरणका पिता, नेपालका वीर, नेपालका विद्वान, नेपालका साहसी राजा पृथ्वीनारायण शाहको हो। राजा नेपाल शाह र माता कौशलवतीको कोखबाट विक्रम सम्वत 1779 पौष 27 गते राजा पृथ्वीनारायण शाहको जन्म भएको थियो। सासाना भागमा विभाजन भएका शरीर रहेका सबै राज्यहरूलाई एउटा सिङ्गो राष्ट्र बनाउने उनको सपना रहेको थियो। नेपालको एकीकरणभन्दा पहिले नेपाल ससाना भागमा राज्यमा विभाजित थियो महोदय। ती राज्यहरूका मानिसहरूमा राष्ट्रियता थिएन, एकता थिएन, त्यस कारणले गर्दा देशको विकास त सम्भव थिएन। ती विभाजित राज्यहरूलाई एक गर्नु धेरै आवश्यकता रहेको थियो, तर त्यो सजिलो थिएन महोदय। त्यतिखेरको अवस्थामा त्यसलाई एकीकरण गर्नु पहिलोपल्ट नरभूपाल शाहले आफ्नो अभियान चलाएका थिए, तर त्यहाँको परिस्थिति, त्यहाँको सङ्कट, त्यहाँको बाध्यता अनुसार उनी आफ्नो गन्तव्यमा पुग्न सकेनन्। आफ्नो मृत्यु पश्चात पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा त्यहाँ राजा भए पछाडि उनले आफ्नो बाबुले चलाएको कदम नेपाल एकीकरणको अभियानलाई अगाडि बढाउँदै गएका थिए। पृथ्वीनारायण शाह महत्वाकांक्षी राजा रहेका थिए। उनको सपना छरिरहेका सबै राष्ट्रहरूलाई सिङ्गो देश बनाउनु, मानिसहरूको मन मस्तिष्कमा एकता र राष्ट्रियताको भावना जगाउनु रहेको थियो। पृथ्वीनारायण शाहले आफ्ना एकीकरणका पहिला दिनहरूमै विभिन्न आफ्ना छिमेकी राज्यहरूमाथि प्रहारमाथि प्रहार गरे जित हासिल गरिसकेका थिए। तर ऊ त्यतिमै सीमित रहेनन्। जब उनी मकवानपुरबाट काठमाडौँ फर्केका थिए, उनले काठमाडौँको समथर जमिन देखेर मोहित हुन्छन् र उनको मनमा के आशा आउँछ भने उनी त्यहाँ राज्य गर्न पाए त कति विकास गर्छु भनेर उनले मनमा सोचिसकेका थिए। त्यही सोचका कारण अघि बढ्दै गए। उनले 1801 अश्विन 15 गते नुवाकोटमाथि आक्रमण गरी जित हासिल गरे। त्यो उनको प्रथम जित थिएन, त्यो त उनको सुरुवात मात्रै रहेको थियो। जितपछि जित, प्रहार पछि प्रहार गर्दै पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूलाई एक गर्दै गए। महोदय, पृथ्वीनारायण शाहले तरबार चलाएर केराका दाम्चा कासे यसरी दुश्मनका घाँटी काटेर अर्काको राज्य त लिएका थिएनन् महोदय। त्यहाँ रहेका मानिसहरूको बिचमा एकता, उनीहरूको मन मस्तिष्कमा एकता र राष्ट्रियता भावना जगाएका थिए। त्यहाँको धर्म, संस्कृति, सभ्यताको जगेर्ना गरेका थिए। त्यहाँका मानिसहरूलाई कानुन र अधिकार दिएका थिए महोदय। भनिन्छ राजाले त अर्काको राज्यमाथि हमला गर्छ, अरूको अधिकार लिन्छ महोदय, तर पृथ्वीनारायण शाहले के सोचेछ भने उनले आफ्नो देशमा रहेको सभ्यता, राष्ट्रिय एकतालाई विश्वमा चिनाउने उनले सपना बोकिसकेका थिए। नेपालमा बौद्ध धर्महरू हराउँदै गएको बेला उनले आफ्नो छिमेकी राज्यदेखि 200 जना बौद्ध लामाहरूले आफ्नो देश नेपालमा सातौं पुस्तासम्म बौद्ध धर्म चलिरहोस् भनेर बौद्ध धर्मको संरक्षण गरेका थिए। पृथ्वीनारायण शाहले आफूले जितेको गोर्खा आफ्नो जन्मस्थल गोर्खालाई राजधानी नबनाइकन काठमाडौँलाई राजधानी बनाएर त्यहाँदेखि उनले देखाए कि उनले सबै मानिसलाई सही हक अधिकार दिएका थिए। उनले सबै मानिसको अधिकार बुझेका थिए। त्यस कारणले गर्दा उनले काठमाडौँलाई राजधानी बनाएका थिए। पृथ्वीनारायण शाहले आफ्नो नायदारको सम्बन्ध राम्रो थियो। उनले आफूसँग पुँजी र आफूसँग हतियार नभएको कारणले गर्दा उनले अन्य राजाहरूदेखि सहयोग मागेका थिए। पृथ्वीनारायण शाह निस्वार्थ भावनाले अघि बढिरहे। पृथ्वीनारायण शाह नेपाल एकीकरणका एउटा प्रथम पिता रहेका थिए भने उनी एउटा प्रेरणाका स्रोत रहेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको त्यो स्रोतलाई पछि गएर आफ्ना छोरा र बुहारीले अगाडि बढाएर आज हामी भन्छौँ हाम्रो देश विशाल देश। सभापति महोदय, पृथ्वीनारायण शाहले त्यतिखेरको समयमा त्यो कदम नचालेका भए आज हामी नेपाली कहाँ हुन्थ्यौँ होला? आज हामी नेपाली बन्न सक्दैनथ्यौँ महोदय। पृथ्वीनारायण शाहले आफ्नो एकीकरणको अभियानको साथसाथै आफ्नो व्यापारिक सम्बन्ध राम्रो बनाएका थिए। पृथ्वीनारायण शाहले भन्थे आफ्नो देश नेपालमै उत्पादन गरौँ, सामग्री बाहिरदेखि नल्याउँ, आफ्नो देशभित्रको सामानलाई बाहिर लगौँ महोदय। तर महोदय, पृथ्वीनारायण शाहले दशकौँ लगाएर निर्माण गरेको देशलाई आज हामी विभिन्न राजनीतिक गठबन्धनले आफ्नो देशको भूमि बेच्दै आफ्नो घरको तला मात्रै थप्दैछौँ त महोदय? त्यो त पक्कै पनि होइन। हामीले पृथ्वीनारायण शाहले चलाएको त्यो कदमलाई अघि बढाउनु पर्छ, हामीले त्यसको संरक्षण गर्नुपर्छ। हामी सम्पूर्ण मानिसहरूको मनमा राष्ट्रिय एकता र एउटा राष्ट्रियताको भावना हुनुपर्छ। जब हामी सबै विद्यार्थी, सबै शिक्षक, सबै आम जनताहरू यो कुरा बुझेर अगाडि बढ्छौँ नि महोदय, तर त्यतिखेरको पृथ्वीनारायण शाहको सपनालाई आज हामी साकार पार्न सक्छौँ। अब समय आएको छ, अब हामी हात बाँधेर बस्ने होइन। ती हाम्रा वीर पुर्खाहरूले चलाएको ती सपना, उनीहरूको सपनालाई अगाडि बढाउने हो र आफ्नो देश नेपालको विकास गर्ने हो। उनले दिएका दिवसको पालना गर्ने हो र आफ्नो देशमा बसेर आफ्नो देशमै अब उत्पादन हुने सामानलाई देश मात्रै होइन, देश बाहिर अन्तर्राष्ट्रिय बजारमा लगेर बेच्नुपर्छ। यति भन्दै आउने पृथ्वी जयन्तीलाई धुमधाम साथ मनाउँ भन्दै आफ्ना तर्कहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।